So hey guys, welcome back to my channel. So Nepal cricket टिमको चाहिँ अस्ट्रेलियामा हुन गइरहेको सिरिजको लागि चाहिँ फोटोसुट हुँदैछ। फोटोसुटमा चाहिँ पाकिस्तानको क्याप्टेन इरफान खान र नेपालको क्याप्टेन रोहित पौडेलले चाहिँ नेपालको न्यू जर्सी लाएर चाहिँ फोटोसुट गरेका छन्। सो यो नयाँ जर्सीमा चाहिँ अस्ति स्पोन्सर गरेको चाहिँ कम्पनीको चाहिँ लोगो रहेको छ, लोगो र नाम रहेको छ। सो लोगोको नाम के रहेको छ भन्दाखेरि चाहिँ साइडमा हेर्न सक्नुहुन्छ, आफै थपाल्नुहुन्छ, हेरेर पढ्नु होला। अबदेखि चाहिँ सबै म्याच चाहिँ यही जर्सीमा खेल्नेछन् नेपाल क्रिकेट टिम चाहिँ। नेपाल टिमको क्याप्टेनले चाहिँ पाकिस्तानको टिमको क्याप्टेनसँग मात्रै फोटो नखिचेर चाहिँ अरू टिमको क्याप्टेनसँग पनि फोटो खिचेका छन्। नपत्ता हेर्न सक्नुहुन्छ साइडमा। नेपाललाई चाहिँ आउने टाइममा 2026 र 2027मा चाहिँ यो सिरिजमा चाहिँ इन्भाइट गर्नको लागि चाहिँ यो सिरिजमा चाहिँ नेपालले चाहिँ दोहोरो दामी पर्फर्मेन्स गर्नुपर्नेछ। सो पर्फर्मेन्स गरेर चाहिँ देखाउनु पर्नेछ। सो यो सिरिज चाहिँ आजदेखि सुरु हुँदैछ। सो नेपाललाई चाहिँ यो सिरिज चाहिँ जित्नै पर्नेछ। मैले चाहिँ फाइनल जित्ने कुरा गरेको छैन। सो फाइनल नजितेर चाहिँ 5वटा म्याच जित्नु पर्नेछ। पाँचवटा म्याचमा जितेपछि चाहिँ नेपाललाई चाहिँ पुग्छ यो सिरिजको लागि चाहिँ। 5वटा म्याच जितेपछि चाहिँ अर्को सिरिजमा पनि अवश्य बोलाउनेछन् अस्ट्रेलियामा चाहिँ। नेपाललाई चाहिँ यो सिरिज किन इम्पोर्टेन्ट छ भनेपछि चाहिँ नेपालका जति प्लेयर छन् रोहित पौडेल, गुलसन झा, करण केसी, सोमपाल कामी, सन्दीप लामिछाने, यिनी प्लेयरहरूको चाहिँ ब्याटिङ पावर चाहिँ बढाउनको लागि चाहिँ यो सिरिजमा चाहिँ कोचले चाहिँ हेर्नुपर्छ। सो मैले चाहिँ पाकिस्तानको इक्जाम्पल दिन्छु, जस्तै इरफान खानको चाहिँ ब्याटिङ राम्रो रहेको छ र अरू तमाम प्लेयरहरूको चाहिँ बलिङ राम्रो रहेको छ अरू प्लेयरहरूको चाहिँ। सो यिनी चाहिँ टेस्ट नेसन भएर चाहिँ यति राम्रो खेलेका छन्। त्यही भएर चाहिँ यो सिरिजमा चाहिँ पाकिस्तान बङ्गलादेशलाई चाहिँ हराउनै पर्नेछ यो सिरिजमा चाहिँ जसरी भए पनि। पाकिस्तानका प्लेयरहरू र बङ्गलादेशका प्लेयर र बिबिएलका प्लेयरहरूसँग चाहिँ नेपालले चाहिँ सिरिज खेल्नेछ। यस्तो खतरा प्लेयरहरूसँग खेलेर चाहिँ जित्नुपर्छ। नेपाल प्लेयरको चाहिँ कन्फिडेन्स लेभल एकदमै हाई हुनेछ नेपालको प्लेयरहरूको चाहिँ। सो यो सिरिजमा चाहिँ फुल ब्याटिङ र बलिङको चाहिँ चेक हुनेछ। यो सिरिज चाहिँ 14 तारिकदेखि सुरु हुँदैछ। त्यही भएर चाहिँ 14 तारिक नभएर चाहिँ नेपालको चाहिँ एक दिन ग्याप भएर चाहिँ 15 तारिकमा रहेको छ नेपालको म्याच चाहिँ। नेपालको म्याच चाहिँ सुरुमा नर्दर्न टेरिटोरीसँग रहेको छ। सो मैले चाहिँ योभन्दा अगाडिको भिडियोमा चाहिँ पहिल्यै भनिदिइसकेको छु म्याच को कोसँग हुनेछ र लाइभ कहाँदेखि हेर्ने भनेर चाहिँ भनिदिइसकेको छु। योभन्दा अगाडिको भिडियोमा गएर हेर्न सक्नुहुन्छ। सो यो सिजनको सबै म्याच चाहिँ अन्डर the flood light हुनेछ। सो नेपाल क्रिकेट टिमलाई चाहिँ टेस्ट नेसनसँग चाहिँ खेल्ने मौका मिलेको छ। सो यिनी टेस्ट नेसनलाई चाहिँ नेपालले चाहिँ हराउनै पर्नेछ। सो नेपालले चाहिँ यो सिरिजमा चाहिँ डोमिनेसन देखाउनै पर्नेछ। जस्तो योभन्दा अगाडिको सिरिजमा चाहिँ नेदरल्यान्ड स्कटल्यान्डमा खेलेको जस्तै चाहिँ, सो योभन्दा अगाडिको सिरिजमा चाहिँ नेदरल्यान्ड र स्कटल्यान्डसँग खेलेको जस्तै चाहिँ यहाँ खेलेर देखाउनु पर्नेछ। सो यसको बारेमा चाहिँ तल कमेन्टमा भन्नुहोला, तपाईँले चाहिँ कस्तो सल्लाह दिनुहुन्छ भनेर चाहिँ मलाई। 2025मा चाहिँ हङकङ 6 हुँदैछ। सो यो सिरिज चाहिँ स्टार्ट हुने चाहिँ नोभेम्बरदेखि हुने रहेको छ। सो यसको बारेमा चाहिँ अर्को भिडियोमा हाल्नेछु, यही टपिकको बारेमा चाहिँ अर्को भिडियोमा हाल्नेछु। मन पऱ्यो भने video like, comment, share, subscribe गरिदिनु होला। Bye bye.